कविताको शीर्षक धरतीको स्वर्ग बडिमालिका। धरतीमै स्वर्ग खोज्ने भए मनको शान्ति रोज्ने भए, धरतीमै स्वर्ग खोज्ने भए मनको शान्ति रोज्ने भए तिमी बडिमालिका जानु। त्यहाँ कतै नभेटेको प्रकृति भेट्नेछौ, अनुपम सुन्दरता भेट्नेछौ। बडिमालिका पुग्यो भने अझ धेरै बाँच्ने चाहना जागेर आउँछ। अग्ला अग्ला डाँडा काँडा अनि तिनै डाँडा काँडाका खोसमा डाँफे कराएको चिरबिर आवाज। आहा बडिमालिका, मलाई लाग्छ कतै धरतीमा स्वर्ग छ भने त्यो बडिमालिका नै हो। चिसो हावाले चुम्बन गरेर जान्छ, सिमसिमे पानीले पाप पखालेर जान्छ। अनेकौँ प्रजातिका जडीबुटीहरू हुन्छन्। बडिमालिका माताले आशीर्वाद दिनुहुन्छ। एउटा अद्भुत दैवीय शक्ति छ त्यहाँ। पाखा पखेरामा कुहिरोसँगै हराएका भेडा र घोडाका बथानहरू, बाटोभरि गोठाला दाजुभाइको सत्कार अनि सम्म परेका रिया मैदान, पाटनभरि फुलेका रङ्गीचङ्गी फुलहरू को सौन्दर्यताले कसको मन नलोभ्याउला र। बडिमालिका यति सुन्दर छ कि हेरेर तिम्रा आँखा थाके पनि मन अघाउने छैन। तिमी संसारकै आनन्द त्यहाँ लिनेछौ। मनका पीडा बिसाएर एकछिन फुलहरूको स्पर्शमा मग्न हुनेछौ। त्यो बडिमालिकाको काखमा लुटपुटिनेछौ। यदि साँच्चीकै तिमीलाई प्रकृतिलाई माया गर्छौ भने, तिमी धरतीमै स्वर्ग खोज्न चाहन्छौ भने, भगवानको विश्वास गर्छौ भने, केही क्षण सन्तुष्टि भएर बाँच्न चाहन्छौ भने तिमी एकपटक बडिमालिका पुग्नु। त्यहाँ तिमीलाई नयाँ जिन्दगी मिल्नेछ, एउटा छुट्टै संसार मिल्नेछ, आनन्द मिल्नेछ। आहा, कस्तो अनौठो प्रकृति, भगवानको उपहार, बडिमालिका एक बहुमूल्य उपहार। त्यसैले त म बडिमालिकालाई धरतीको स्वर्ग भनेर चिन्छु। तिमी पनि धरतीमै स्वर्ग खोज्न चाहन्छौ भने बडिमालिका पुग्नु। तिमी धरतीमै स्वर्गमा रमाउन चाहन्छौ भने बडिमालिका जानु।